सो हेलो, नमस्ते everyone, welcome back to my channel। र आज पनि मसँग युट्युब र सोसियल प्लेटफर्म रिगार्डिङ एकदम इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युजहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र तपाईँ मेरो च्यानलमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ नेपाली युट्युबर्सहरूको बारेमा सधैँ न्युज एन्ड अपडेट्स आउँछ। सो अब धेरै कुरा नगरिकन आजको न्युजतर्फ लाग्यो। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ मिस्टर हिस्ट्री आरएलको तर्फबाट। सो यो अहिले चलिरहेको नम्बर वान मोटो भ्लगर कन्ट्रोभर्सी चाहिँ एकदमै सिरियस चाहिँ भइरहेको छ र अहिले चाहिँ नेपाली भ्लगिङ कम्युनिटीमा चाहिँ एकदम धेरै हेटर चाहिँ फैलिरहेको छ र यो ठुलो त्यो ठुलो भनेर चाहिँ फ्यान्सहरू बिच चाहिँ लफडा चाहिँ चलिरहेको छ। र राजकुमार थापा मगर एन्ड एमआरबी भ्लग्स बिचको म्याटरमाथि चाहिँ थुप्रै युट्युबरहरूले चाहिँ रियाक्ट गर्नुभएको छ, जसको बारेमा मैले तपाईँहरूलाई प्रिभियस भिडियोजहरूमा देखाएको थिएँ। र हिस्ट्री आरएल दाइले चाहिँ यो सबै कुराहरूलाई चाहिँ बन्द गरौँ, राजकुमार थापा मगर र एमआरबी भ्लग्स दाइ दुवैजनाले मिहिनेत गरेर आउनुभएको हो, मेरो लागि दुवैजना बराबर हो, यो ठुलो त्यो ठुलो भनेर चाहिँ कम्युनिटीमा चाहिँ हेट नफैला, सबैजना मिलेर अगाडि बढौँ भनेर केही कुराहरू गर्नुभएको छ।
यो नम्बर वान, त्यो नम्बर टू, यो नम्बर थ्री, यो नम्बर फोर भन्ने कुराहरू, नम्बर वान युट्युबर को भन्ने कुराहरू चलिरहेको थियो। त्यस्तो होइन यार, मेरो लागि चाहिँ दुवैजना, सबैजना भनौँ, मेरो लागि त मभन्दा अगाडि जो जो भ्लगिङ सुरु गर्नुभएको थियो, उहाँहरू सबैजना नम्बर वान। दुःख छ नि यार, त्यसै त्यहाँ पुग्यो होइन नि त। त्यत्रो मिहिनेत गरेर, दुःख गरेर पुगेको छ, अनि माथि गएर यो नम्बर वान, त्यो नम्बर वान नगरौँ न। मेहनतको फल पाइरहेछ, त्यसमा खुसी हौँ न। मलाई थाहा छ कि कति पीडा हुन्छ भनेर। यो छोटो समयमा मैले कति दुःख भोगेँ, उहाँहरूले योभन्दा तिन चार गुणा धेरै दुःख भोगे होला, होइन? अहिले आएर यो त्यो यताउता नगरौँ, हामी मिलेर जाउँ। मिल्यो भने त, एकअर्कालाई सपोर्ट गरे पछाडि त सबैजना नम्बर वान, सबैजना आफ्नो ठाउँमा राजा, सबैजना आफ्नो ठाउँको मालिक है। सबैजनाले आफ्नो ओपिनियन दिएर देख्नु भएको थियो। मेरो लागि उहाँहरू दुईजना रोनाल्डो र मेसी जस्तो, दुवैजना लेजेन्ड। उहाँहरूले गरेर, उहाँहरूबाट धेरै कुराहरू सिक्न पाएँ, उहाँहरूबाट धेरै कुराहरू बुझ्न पाएँ। छ नि त, राम्रो पक्ष हेरौँ न हामी, नराम्रो त मेरो छ नि। ताइना तुईको कन्टेन्ट, ताइना तुईको भिडियो धन्न पब्लिकले माया देखाइरहेछ, त्यसमा खुसी छु। त्यस मेरो जस्तो कन्टेन्ट चाहिँ नपेलौँ। म नि सुधार्ने कोसिस गर्दैछु, तर सुध्रेकै छैन। ए, छैन केही, घर दिमाग जति चल्छ त्यति गर्ने त हो नि, मेरो दिमागै चलेको छैन। त्यही हो, नम्बर वान, नम्बर टू भन्ने हुँदैन। हामी सबैजना नम्बर वान, हामी सबैजना राजा है, होइन त?
हो दाइ।
सही हो।
सबजना मिलेर जानुपर्छ। सबैले सबैलाई सपोर्ट गरेर, सबैले सबैलाई माया गरेर जानुपर्छ। त्यही चाहन्छु म चाहिँ, नेपाललाई भ्लगरै भ्लगरको दुनियाँ।
जय शम्भु। होइन त?
सब एकअर्कामा मिलेर होइन, सबैजना माथि हुनुपर्छ, सपोर्ट गर्छ होइन।
सपोर्ट गर्छ, मिलेर जाउँ न हामी।
जाउँ न होइन हामी सबै।
एक थुकी सुकी, सय थुकी नदी यस्तो भन्छ त, त्यसरी जाउँ न हामी।
यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ, कमेन्ट सेक्सनमा भन्नु होला। र धादिङे भ्लगले फेरि पनि एमआरबी भ्लग्स एन्ड राजकुमार थापा मगरवाला म्याटरमाथि चाहिँ रियाक्ट गर्नुभएको छ।
अझै पनि एमआरबी र राजकुमार थापा मगरको चाहिँ विवाद अझै पनि सकिएको छैन क्या। तपाईँहरूले कमेन्ट गर्नु होला को नम्बर वान मोटो भ्लगर भनेर क्या, होइन? राजकुमार थापा मगर र एमआरबी दुइटामा एउटा चुज गर्नुहोस् र कसलाई सपोर्ट गर्नुहुन्छ धेरै। अब भन्नुपर्दाखेरिमा अब एमआरबीले पनि भनिसक्यो, अब केही केही महिना पछि चाहिँ ऊ नेपाल आउँदैछ, नेपाल आइसकेपछि राजकुमार थापा मगरसँग चाहिँ म कुरा गर्छु भनेर बसिरहेको छ, होइन? अब त्यो विवादको कुराहरू के हो, कसो हो, होइन? नम्बर वान भ्लगरको बारेमा यहाँ बवाल ऊ भइरहेछ क्या। तिनजना टप थ्री भ्लगरहरू बसेर चाहिँ टक्क होइन बवाल डिस्कस गर्छ र टेबल टक गर्छ अरे। अनि त्यसपछि अब को नम्बर वान, को नम्बर थ्री, को नम्बर टू भनेर चाहिँ त्यसपछि ऊ हुन्छ है, विवाद चाहिँ सकिन्छ। त्यसपछि सकेसम्म विवादै नगर्ने हो क्या, होइन? दर्शकहरूले एक बबाल सपोर्ट गरेर चाहिँ नम्बर वानमा पुऱ्याएको छ र नम्बर टूमा पुऱ्याएको छ भने विवाद किन गर्नु क्या गाइज, होइन? अब तपाईँहरूलाई कस्तो लाग्छ, को नम्बर वान भ्लगर जस्तो लाग्छ, होइन? मोटो भ्लगर चाहिँ को नम्बर वान जस्तो लाग्छ? तपाईँहरू कमेन्टमा मार्फत लेख्नु होला।
र हाम्रो नेक्स्ट न्युज रहेको छ this is आर्मीको तर्फबाट। लामो टाइमबाट this is army and Rupsan Thakali चाहिँ रिलेसनमा हुनुहुन्थ्यो र उहाँहरू सँगै हुनुहुन्थ्यो, बट अब चाहिँ रूपसन दाई चाहिँ फरेन कन्ट्री जाँदै हुनुहुन्छ। त्यही रिजनले गर्दाखेरि उहाँहरूले चाहिँ एकअर्कासँग धेरैभन्दा धेरै टाइम स्पेन्ड चाहिँ गरिराख्नु भएको छ र त्यो मोमेन्टहरू क्याप्चर गरेर आफ्नो भ्लगको ट्रु मेमोरिजको लागि राखिराख्नु भएको छ। र उहाँको त्यो भिडियोहरू हेरेर चाहिँ केही मान्छेहरूले चाहिँ नाटक गरेको, यस्तो गरेको, उस्तो गरेको भनेर चाहिँ हेट कमेन्टहरू चाहिँ गरिरहेका छन्। एन्ड यही हेट कमेन्टहरूमाथि रियाक्ट गर्दा they got angry and उहाँहरूको रिप्लाई तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
तपाईँहरूलाई अब जस्तो फिल भए पनि होस् होइन, कतिले फेरि नाटक गरेको, यस्तो गरेको, त्यस्तो गरेको नि लेख्ने होला, कतिले राम्रो नि लेख्ने होला।
त्यही भएर नि मलाई राम्रोसँग बोल्नै मन लाग्दैन कि भिडियोमा, त्यही भएर नि झ्याउ लाग्छ यो भिडियोमा चाहिँ।
बालै हुन्न माया गर्नेले गर्छ होइन।
हुन त त्यही हो।
अब मलाई चिन्छ, इमोसनहरू बुझ्छ मान्छेको भने होइन, ह्युमन हो, सबैको हुन्छ इमोसन्स होइन।
किनभने त्यो हेट कमेन्ट गर्ने मान्छेहरू कस्तो हुन्छ होला? किनभने हामीले भिडियोमा कति राम्रो कुराहरू नि भनिरहेको हुन्छौँ होइन, कति एजुकेसनल कुराहरू पनि भनिरहेको हुन्छौँ है, यस्तो यस्तो टिप्स एन्ड ट्रिक्सदेखि लिएर कति अब सानो सानो कुराहरू के अब हामीले कति राम्रोसँग रियलिस्टिक तरिकाले भनिरहेको हुन्छौँ, अनि मान्छेहरूलाई चाहिँ फेरि के हुँदो रहेछ, घरि के भएन भन्छ, घरि के भएन भन्छ, दिक्कै लाग्छ हौ कहिले त।
मान्छेको कुरै सुन्ने होइन कि।
आजकल त दिक्क लाग्न छोडिसक्यो।
थिङ्क अबाउट Your self, त्यति हो। मैले त त्यही सोध्छु। अनि त्यहाँ 10वटा हेट कमेन्ट छ, तर एउटा राम्रो कमेन्ट आयो भने नि मलाई आजकल त्यो कमेन्टले चाहिँ वाउ फिल हुन्छ।
कमेन्ट गर्ने मान्छेहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने त्यस्तो राम्रो मेहनत गरेर तपाईँले हेट कमेन्ट सोची सोची लेख्नुहुन्छ, ओहो अस्कार दिनु मन लाग्छ मलाई चाहिँ।
भ्युज बढिरहेछ। लामो लामो।
एक दिन के गर्नु मन लाग्छ भने हेट कमेन्टहरू सबै बटुलेर सबभन्दा हेटेस्ट कमेन्ट चाहिँ कुन हो रहेछ त नि भनेर अवार्ड दिनु मन लाग्छ कि। अनि त्यो मान्छेलाई चाहिँ पर्सनली मेल नै गर्ने, त्यो मान्छेलाई चाहिँ मेल नै गर्ने कि जो एकदम वर्स्ट कमेन्ट हान्थ्यो नि अहिलेसम्मको वर्स्ट कि त्यो 10वटा जति टप 10 निकाल्ने हामी, अनि यहाँ पढ्ने यस्तै देखाइदिने आइडी सहित, अनि त्यो जसले तपाईँले जित्नु भएको छ भनेर पुरा गिभ अवे गर्ने कि त्यसलाई गिफ्ट दिने हुन्छ नि, अस्कार अथवा जुत्ताको माला टाइप्स।
Oh my God, यो भिडियो लङ भयो। गर गर। ओके, यति नै हो। ओके।
नेक्स्ट न्युजतर्फ जाँदा चाहिँ तपाईँलाई एउटा यस्तो इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु जसको नाम रहेको छ मेल, जसबाट चाहिँ तपाईँहरूले football, cricket, volleyball, table tennis र थुप्रै टाइपको स्पोर्ट्सहरूको बारेमा थाहा पाउन सक्नुहुन्छ, स्पोर्ट्स न्युजहरू पाउन सक्नुहुन्छ र सबैभन्दा चाँडो स्पोर्ट्स न्युजहरू चाहिँ तपाईँहरूले त्यो एपबाट पाउन सक्नुहुन्छ। त्यसभित्र चाहिँ तपाईँहरूले गेमहरू पनि खेल्न मिल्छ र मेरो फेभरेट गेम हो चाहिँ क्र्यास, र क्र्यासमा चाहिँ तपाईँहरूलाई थुप्रै मजा आउँछ होइन गेम खेल्न पनि। अनि मेरो प्रोमो कोड युज गर्नु भने चाहिँ तपाईँहरूले चाहिँ थुप्रै बोनस र गिफ्ट ह्याम्परहरू पनि पाउनुहुन्छ। सो डिस्क्रिप्सनमा लिङ्क छ, गएर हेर्नु होला है त।
र हाम्रो नेक्स्ट न्युज रहेको छ डोना थापा एन्ड एसटीम्यान रिगार्डिङ। हाम्रो नेपाली समाजमा चाहिँ जो मान्छेले ट्याटोहरू हान्छ, ठुलो कपाल पाल्छ र स्पेसल्ली झन् ऱ्यापरहरू, उहाँहरूलाई चाहिँ नेगेटिभ वेमा चाहिँ हेर्ने गरिन्छ। एन्ड रिसेन्टली डोना थापाको च्यानलमा आउट भएको एसटीम्यानको पोडकास्टमा चाहिँ डोना थापाले यही कुरा रिगार्डिङ चाहिँ एसटीम्यानलाई चाहिँ क्वेसन गर्नुभएको थियो। एसटीम्यानको रिप्लाई तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
चाहिँ त्यो कुराहरू कहिलेकाहीँ आउँदा कमेन्ट्सहरू कसैको फिडब्याक?
त्यो आउँदा मलाई त राम्रो लाग्छ दाइ, ठिक छ जस्तो लाग्छ। किन भन्दा म त पोजिटिभमै लिन्छु दाइ। लाइफ हो होइन दाइ, आफ्नो तरिका हुन्छ जिउने तरिका होइन। जस्तै कि अब तपाईँले कस्तो लाइफ जिउनुहुन्छ त्यो मैले अहिले तपाईँसँग कुरा गरेर पनि 1 घन्टाको कुराले 2 घन्टाको कुराले बुझ्ने कुरा नै होइन दाइ। तपाईँसँग जबसम्म म सँगै बस्दिनँ, सँगै हिँड्दिनँ, तपाईँसँग टाइम जबसम्म मेरो मनको कुरा अझ सेयर हुँदैन तबसम्म तपाईँको लाइफ के को छ कस्तो छ मैले त्यो अहिले जजै गर्न मिल्दैन दाइ। तपाईँको ट्याटुलाई हेरेर डाइरेक्ट त यस्तो भन्न थाल्यो भने त्यो त उसको गल्ती हो कि दाइ, मेरो गल्ती नै होइन, उसकै प्रब्लम हो त्यो पनि, हो कि होइन दाइ?
हो नि, हो नि।
जस्तै कि मलाई अब नचिन्ने मान्छेले ए यो खत्तम भएछ अब देख्न साथ हुन्छ नि दाइ, अब उहाँलाई थाहा होला म कलाकार हो भनेर उसले त ल ठिक छ भन्नुभयो, अब सबैले त चिन्छ भन्ने हुँदैन नि त दाइ, छ्या भनिदिन्छ नि त उसले।
हो नि,
अब त्यो कुरामा उसको लागि छ्या हो, उसले भनेको छ्या हो कि दाइ, उसको पर्सपेक्टिभको छ्या हो कि दाइ, मेरो नजरको छ्या हो म होइन नि त।
हो नि।
त्यसरी लिन्छु क्या म चाहिँ। आफूले पनि मैले के गर्दैछु भनेर चाहिँ म गरेँ, ट्याटु स्याटु खोपेँ, भएको केही छैन, कमाएको केही छैन, लाइफमा चेन्जेस केही आएको छैन, त्यसले एउ गरेर पागल जस्तो ऱ्याप हानेर बस्यो भने चाहिँ त्यो कुरामा चाहिँ हो ल केही भएन टाइपको हुन्छ। म ट्याटु पनि हानिरहेको छु, अब होइन भर्खर एलिडेड निक्ल्यो भने दाइ भन्नु खोजेको सक्सेस हो नि दाइ। यो भनेको मान्छेले बोलाइदिनु ल गा भनेर गरिदिनु, पैसा दिएर बोलाउनु अब हुन्छ नि, पहिला अब स्टेज पाउन गाह्रो, अब अहिले मान्छेले पैसा दिएर हेर्नलाई अब त्यो भने ब्लेसिङ्स हो दाइ होइन।
हो।
अनि आफ्नो काम बढाउनु पर्यो। अनि यो ट्याटु स्याटु भन्ने कुरा त दाइ कमाउनु थालिसकेपछि त मान्छे जसलाई नर्मल केही लाग्दै लाग्दैन। जस्तो कि मेरो पनि पहिला अब रिलेटिभ्सहरूले दाइ होइन के गरे होइन बौलायो हुन्छ नि, झन् ट्याटु हान्दै साइको साइको भयो त। तर अब अहिले भन्दैन नि दाइ, नाकमा ट्याटु हान्दैछु म आरामले यसरी बोलिदिन्छु। पहिला त लाज लाग्थ्यो, म मास्क लगाएर जान्थ्यो रिलेटिभ अब हुन्छ नि आफ्नो मान्छेहरू भेट्न जाँदा। अहिले त चिलमा मास्क खोलेर यसरी बोल्दा नि हो ठिक छ, हो ल दामी गर्दैछ भन्नु खोजेको त्यो उनीहरूको नजरलाई चेन्ज गर्दै आयो क्या दाइ आफ्नो कामले।
के भन्दैन?
र हाम्रो नेक्स्ट न्युज रहेको छ CR7 होरा दाईको तर्फबाट। सो रिसेन्टली इन्डियामा चाहिँ लेडी डक्टरसँग चाहिँ एकदमै ट्रेजिक र दुःख लाग्दो इन्सिडेन्ट चाहिँ भएको छ। एन्ड यही केस रिगार्डिङ CR7 होरा दाईले लाइभमा चाहिँ केही कुराहरू गर्नुभएको थियो।
इन्डियामा त्यो मैले यसो बुझेअनुसार चाहिँ, आज बुझेअनुसार चाहिँ त्यो हस्पिटलमा चाहिँ हल्का यताउति दुई नम्बरी कामहरू पनि हुन्थ्यो टाइपको यताउति रहेछ क्या भन्नाले अब त्यस्तै त्यस्तै करप्टेड अब यताउति होइन, जस हल्का करप्टेड हस्पिटलमा चाहिँ यस्तो करप्टेड टाइपको डक्टर, प्रिन्सिपल सिन्सिपल सबै खालकेहरू होइन। अनि त्यो केटीले खोइ के हो त्यस्तै के हो जस्तो लाग्यो।
डक्टरहरू नै करप्टेड।
अनि त्यो केटीले चाहिँ त्यो कुराहरू थाहा पाएर खोइ के के थाहा पाए जस्तो लाग्यो। अनि त्यो केटीलाई चाहिँ अनि अब त्यसरी टर्चर दिएर मारेको टाइपको के होला, बलात्कार सलात्कार
त्यो केटीलाई के गरेर अनि?
रेप गरेर, आँखामा चस्मा लगाएको आँखा फुटाइदिएर, मुख फुटाइदिएर, सबै फुटाइदिएको क्या अब रगतै रगत। अब त्यस्तो लास्ट तरिकाले मारेको यार डक्टरलाई पनि चाहिँ। किन त्यसरी नमार्नु पर्ने?
कहाँ कलकत्तामा भएको त यो?
कलकत्तामा।
त्यही भएर आज बन्द नआँटेको।
अँ, अझ म चाहिँ त्यहाँ हस्पिटलकै त्यो जस्तै अब हस्पिटलमा त अब तेरो त्यो सिनियर जुनियर हुन्छ नि त, यसो इन्टर्न सिन्टर्नमा काम गर्ने नर्सहरू यताउति हुन्छ नि त, डक्टर सक्टर, त्यस्तोले पनि हेल्प गरे गरे यार केटीहरूले, त्यस्तो केटीले हात सात बाँधिदिनेमा। त्यही त, नत्र म चाहिँ एक्लै मान्छेले बलात्कार गर्दाखेरि त्यस्तो ब्रुटल तरिकाले गर्नै सक्दै सक्दैन क्या, त्यो नि ड्रङ्क भएको मान्छेले, होइन भन्न भाइ? त्यस्तो ब्रुटल तरिकाले त कहाँ गर्न सक्छ एकजनासँग त? एकजना भयो भने त अलिकति उयो पनि हुन्छ हौ, भाग्ने चान्स पनि धेरै हुन्छ। र त्यस्तो त्यस्तो डक्टरहरूमा चाहिँ कसैले पनि अब ल मुजी भयो, हामीलाई मुजी न्याय नपाउन्जेलसम्म हामी मुजी कामै गर्दैनौँ भनेर डक्टरले मुजी सबै डक्टरहरू मिलेर मुजी काम गर्दैनौँ भन्नु त होइन भाइ? पेसेन्टहरू बिरामीहरूलाई अनि कसरी उपचारै, डक्टर हस्पिटलै बन्द भएपछि त गर्ला नि चाँडो छानबिन, तर गर्दैन हौ, के गर्नु हौ? एक दुई दिन हो यो त, एक दुई दिन जोसिन्छन्, सकियो होइन? हामी इन्डियाको कुरा गर्छौँ, नेपालमै हाम्रो त्यत्रो केसहरू छ, निर्मला पन्त केसको अहिलेसम्म सल्भ भएन, हेर्न खोइ त।
होइन दाइ, नेपालमा हुन्छ कि दाइ होइन, तर दाइ इन्डियामा अति नै धेरै हुन्छ कि, नेपालमा भन्दा डेन्जरै खालको हुन्छ कि।
अन्त अनि नेपालभन्दा 100 गुणा ठुलो छ त एरियामा अनि।
हुन्छ कि दाइ?
ए लामो हुन त मोस्ट रेप कन्ट्री नै इन्डिया हो नि।
तर उनीहरूको त दाइ, उनीहरूको दाइ फेरि तरिका अर्कै हुन्छ क्या दाइ। मुजी रेप त गर्ने गर्ने, अनि मुजी मार्दा पनि कसरी मार्ने त्यो साइकोहरू जस्तो के, साइको नै त भन्नु पर्यो होला नि त्यस्तो होइन?
I'm recalling a teammate.
साइको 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 किलरहरू हुँदैन, फिल्मतिर देखाउँछ नि।
कुराहरू त न्युजमा पनि आएको हुँदैन क्या, विकट ठाउँहरू, इन्डियाको विकट ठाउँबाट पनि
न्युज नआउने कति ठाउँ होला इन्डियाको, सोच न त्यस्तोहरू।
कति त न्युजमा आएको हुँदैन, त्यो धेरै कुराहरू छ नि, इन्डिया ठुलो छ नि त।
बिजुली नै नभएको ठाउँहरू क्या। कति त मुजी पैसा पेलेर मुजी आमा बाउलाई राखिदिएको हुन्छ गरिबहरूलाई, सोच न।
गरिबहरूको अब कति उयो गरेको हुन्छ, पैसा दिएर दबाइएको हुन्छ केसहरू, के के छ त नि।
र हाम्रो नेक्स्ट न्युज रहेको छ साधन श्रेष्ठको तर्फबाट। सो रिसेन्टली उहाँले नवाज अन्सारी र जेम्सीको बिफ एन्ड डिसमाथि चाहिँ रियाक्ट गर्नुभएको थियो र उहाँले चाहिँ यो लफडालाई लिएर चाहिँ केही कुराहरू चाहिँ भन्नुभएको छ।
Guys, that was all है। So yeah, it was good, it was good. मलाई टु बी अनेस्ट अहिले पनि मेरो नेस्टी भर्सेस डङ चाहिँ माथि नै छ डिस गेममा है, किनकि मलाई चाहिँ नेस्टीको नि अति बवाल लाग्यो, डङको त कुरै छोडिदिउँ, डङको नि अति बवाल लाग्यो। डिस गेम अहिलेसम्म मलाई बवाल लागेको यी दुईजनाको। यो अब यो पनि ठिकै छ, नराम्रो त छैन। अब नवाज ब्रोको त अति नै भइहाल्यो। जेम्सी ब्रोको चाहिँ मलाई ठिकै लाग्यो है, त्यस्तो के भन्ने बवाल चाहिँ लागेन मलाई। लाइनहरू पनि अब ठिकै थियो होइन, त्यस्तो अब आएर न अब मैले जज चाहिँ गर्नु मिल्दैन, तर मलाई चाहिँ ठिकै लाग्यो। अनि नवाज ब्रोको बवाल छ। ल, टु बी अनेस्ट मलाई यो राउन्ड वानमा मैले जज गर्नु पऱ्यो भने नवाज ब्रोले जित्यो यो डिस चाहिँ 1-0। अब आएर न अब यसपछि जेम्सी ब्रोले निकाल्छ कि निकाल्दैन होइन, निकाल्यो भने पनि अब हामीले कन्टेन्ट भइहाल्यो, नत्र त अब।
So thank you everyone for watching the video till the end. र यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ नेपाली युट्युबर्सहरूको बारेमा डेली न्युज एन्ड अपडेट्स आउँछ। So see tomorrow, till then take care, bye, Jay Nepal.
Bum bum bing bing bo.